नमस्कार, PSR मिडियाको पोडकास्ट अन्तिम प्रश्नमा तपाई सम्पूर्णलाई स्वागत छ। आज फेरि हामी अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ र आजको यस श्रृङ्खलामा हामी फरक व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँलाई फरक भन्नुको उद्देश्य के छ भने अहिले पछिल्लो समय नेपाल अधिराज्यभरि विश्वभरि एउटा जेन्जी पुस्ताको चर्चा भएको छ, परिकल्पना भएको छ र धेरै किसिमका अन्यलताहरूको वातावरण पनि छ र जता हेऱ्यो उतै जेन्जी जेन्जी भन्ने एउटा माहौल छ। त्यही भएर आज हामी यस एपिसोडमा, यस श्रृङ्खलामा जेन्जी पुस्ताका एक व्यक्तित्वलाई जोडेका छौँ। उहाँ चाहिँ पुरानो राजनीतिक ब्याकग्राउन्डबाट जोडिएको व्यक्ति हुनुहुन्छ भने स्वयं पनि उहाँ अहिले राजनीतिमा होमिनु भएको छ। पछिल्लो केही समयदेखि राजनीतिक वृत्तमा उहाँको चर्चा पनि हुने गरेको छ। त्यस्ता व्यक्तित्वलाई आज हामी यहाँ निमन्त्रणा दिएका छौँ, उहाँलाई बोलाएका छौँ र उहाँ हुनुहुन्छ गरुडा नगरपालिकाका स्थानीय युवा नेता दिपक यादवजी। उहाँसँग हामी संवाद अगाडि बढाउँछौँ। दिपकजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रवीणजी।
हजुर चाहिँ युवा हुनुहुन्छ, जेन्जी पुस्ताबाट बिलोङ गर्नुहुन्छ।
हजुर।
आज तपाईँसँग संवाद गर्दा म्याक्सिमम् कुराहरू हामी जेन्जी पुस्तासँग जोडिएका विषयहरूमाथि कुरा गर्छौँ।
हजुर। हजुर।
पहिला पनि तपाईँ स्थानीय तहको निर्वाचन लडिसक्नु भएको छ, गरुडा नगरपालिकामा मेयरको रूपमा उम्मेदवारी दिएर त्यो पनि प्रतिस्पर्धामा आउनुभएको व्यक्ति हो।
हजुर। हजुर।
अहिले के गर्दै हुनुहुन्छ, हजुरको अधिकांश समय केमा बित्दैछ, अलिकता त्यो बताइदिनुहोस् न।
अहिले त आफ्नो रेगुलर कामकाज हैन, राजनीति सँगसँगै आफ्नो बिजनेस व्यापारको नि जिम्मेवारी छ। बिजनेस व्यापार सँगैसँगै आफूले रुचाएको राजनीतिक गतिविधि, आफूले सक्ने समय र समाजमा मैले के योगदान गर्न सक्छु र राजनीतिकमा आएदेखि र चुनाव लडेपछि झन् बढी जिम्मेवारी आउँदो रहेछ काँधमा र विशेष गरी नगर सम्बन्धित मैले सामाजिक आफ्नो केही योगदान दिन सक्छु, त्यसमा म लागि परिरहेको हुन्छु।
हजुर चाहिँ युवा हुनुहुन्छ।
हजुर।
युवा भनेको त्यो ब्लडमा जुन एउटा गति हुन्छ नि, त्यो अरूको तुलनामा अलि बढी नै हुन्छ।
हजुर। हजुर।
तपाईँ अलिकता बढी भार बोक्न सक्नुहुन्छ, त्यो क्षमता तपाईँमा छ होइन, किनभने भर्खर तपाईँको भनौँ भने उदय भइरहेछ।
हजुर। हजुर। हजुर।
तपाईँ पछिल्लो समय कमै उमेरमा गरुडा नगरपालिकामा प्रतिस्पर्धा पनि गरिसक्नुभयो।
हजुर। हजुर।
तपाईँ त्यो प्रतिस्पर्धा गरिराख्दाखेरि त्यो बेलामा पनि तपाईँसँग राजनीतिक ब्याकग्राउन्ड थियो। पहिला सबभन्दा पहिले तपाईँ आफ्नो अलिकता राजनीतिक पृष्ठभूमि के छ त्यो भनिदिनुहोस् न।
यस्तो मेरो व्यक्तिगत राजनीतिक पृष्ठभूमि त पहिला राजनीतिमा छिर्दाखेरि चाहिँ थिएन। मेरो पारिवारिक पृष्ठभूमिहरू राजनीतिमा थियो, तर एज अ युवा, एज अ जेन्जी होइन, खालि नेतालाई असन्तुष्टि भएपछि गाली गरिराख्नुभन्दा बरु आफै फिल्डमा आएर आफूले के योगदान गर्न सक्छौँ होइन। स्थानीय सरकार एकदम इफेक्टिभ सरकार हो। यदि कोही मेयर जस्तो पदबाट केही समाजमा रूपान्तरण गर्न चाहन्छ भने एकदम उपयुक्त पद ठानेर मैले छोटो समयमा भए पनि, अलिक ढिलै भए पनि मैले त्यति साहस गरेर कमसेकम राजनीतिमा आएर आफै केही गर्छु भनेर इच्छा जताएर राजनीतिमा आएको हो। त्यो बाहेक त विशेष राजनीतिक कुनै गतिविधि पनि थिएन, इतिहास पनि व्यक्तिगत थिएन र त्यहाँदेखि अहिलेसम्मको यात्रा सङ्घर्षवाला नै रहेको छ र व्यक्तिगत किसिमको राजनीति नै गर्दै आएको छु र त्यो साथसाथै अलि पारिवारिक यात्रासँगै राजनीतिलाई बढाउन खोज्दैछु।
जसरी योभन्दा पहिले तपाईँ गरुडा नगरपालिकामा स्थानीय तहमा निर्वाचन लड्नुभयो, त्यो निर्वाचनमा हजुर पराजित पनि हुनुभयो, तर तपाईँको पृष्ठभूमि चाहिँ हृदयनारायण यादवजीको परिवारबाट जोडिन्छ।
हजुर। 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 हजुर।
उहाँ चाहिँ काङ्ग्रेसको अब्बल नेताको रूपमा चिनिनु भएको व्यक्ति हो।
हजुर। हजुर।
उहाँको एउटा पार्टीभित्र पनि, सङ्गठनभित्र पनि उहाँको धेरै राम्रो प्रभाव छ।
हजुर।
तर पनि तपाईँ गरुडा नगरपालिकामा पराजित हुनुभयो, किनभने मलाई लाग्छ त्यो बेलामा तपाईँ त्यहाँ प्रतिस्पर्धा गर्दाखेरि पनि सायद त्यो बेलाको जसपा वा लोसपा साइकल छापबाट तपाईँ चुनाव लड्नु भएको थियो।
हजुर। हजुर। हजुर।
एउटा त्यहाँ कम्प्लिकेट के देखेँ मैले, जसरी तपाईँको पारिवारिक ब्याकग्राउन्ड काङ्ग्रेसबाट, तपाईँ निर्वाचन चाहिँ अरू फरक पार्टीबाट लड्नुभयो, त्यो माथि पनि तपाईँसँग पारिवारिक विरासत हुँदाहुँदै पनि तपाईँ चुनाव हार्नुभयो।
हजुर।
त्यो सबको पछाडि चाहिँ यो के थियो कारणहरू?
यस्तो अब पारिवारिक साथ सहयोगबाट सारिएर होइन राजनीतिमा आएको भए कुरा बेग्लै हुन्थ्यो होइन।
विरासत हुँदा हुँदा पनि त्यति बेलाको समयअनुसार मैले आफ्नो व्यक्तिगत एकल निर्णयबाट म चुनावमा होमिएको हो। र चुनावको बेला पनि मेरो प्यारेन्ट्स हृदयनारायणजीको कुरा गर्नुभयो, हजुरबुवा, उहाँ र उहाँको सुपुत्र मेरो अङ्कल, उहाँ काङ्ग्रेसबाटै वडा अध्यक्षमा लड्नु भएको थियो र उहाँ काङ्ग्रेसकै तर्फबाट हुनुहुन्थ्यो। र म चाहिँ व्यक्तिगत एउटा बोल्ड डिसिजन भन्नु पऱ्यो त्यसलाई, होइन, त्यसरी चुनावमा होमिएको थिएँ। र जे थियो त्यो व्यक्तिगत
छवि थियो,
व्यक्तिगत क्रियाकलाप भनौँ त्यसलाई, र राजनीतिक प्र्याक्टिस भन्नुहोस्, त्यस्तो थियो। त विरासतको रोल चाहिँ त्यसमा त्यति बेला हो। अब विरासत कुन हिसाबले, किनभने फलानाको पोता, फलानाको छोरा, फलानाको सबै त्यो हिसाब नाम भूमिका थिएन भनेर ब्लेम गर्न मिल्दैन, किनभने त्यति बेला मेरो अब मैले सल्लाह गरेर त म गएको होइन, होइन, त्यो मेरो व्यक्तिगत सोचले हिँडेपछि त त्यसको जिम्मा त आफै लिनु पऱ्यो नि, होइन।
नाम मात्र थियो, भूमिका थिएन। कि ख्याल ख्यालमै एकचोटि आफूलाई नै परीक्षण गरौँ नि भनेर जानुभएको हो कि?
होइन, त्यस्तो ख्याल ख्यालमा त केही पनि हुँदैन, होइन। जे गरियो सिरियसली नै गरियो, एकदम सुझबुझले नै गरियो। त्यो समयको हिसाबले धेरै ठुलै गल्ती गरियो जस्तो त लाग्दैन, किनभने राजनीतिमा आउनु भनेको गलत कुरा होइन। त्यही हो।
अनि कहाँनिर चुक्नुभयो त?
चुक्नु कहाँ भयो भन्दाखेरि त्यति बेला पर्याप्त तयारी भएन। चुनावभन्दा 30 दिन अगाडि म राजनीति पनि गर्छु भन्ने ख्याल थिएन।
सोच थिएन,
28औँ दिनमा भयो कि होइन यो चुनाव म लड्छु। त्यो 28 दिनभित्र जे गर्न सकियो, एउटा इन्डिभिजुअल जो यो समाजमा नबसेको, तर त्यो कालखण्डमा चाहिँ अब बाउको एक्लो छोरा, समाजमा बाहिरबाट पढे लेखेर आएर बिजनेस व्यापार सबै यही समाजमा बसेर गर्नुपर्ने जिम्मेवारी, त्यो हिसाबले अब यही समाजमा मेरो जीवन बित्ने छ। र चुनावी माहौलमा अब म जस्तो युवा यसो हेर्दाखेरि अब बाहिरबाट हेर्नुहुन्छ, विकसित समाजमा पढ्नुहुन्छ त धेरै कुरा तपाईँलाई पर्फेक्ट लाग्छ, होइन। आफ्नो पिछडिएको समाजमा आएपछि त धेरै कमी कमजोरी देख्नुहुन्छ। अब त्यो अवस्थामा त्यति बेलाको राजनीतिक व्यक्तित्वहरूभन्दा म राम्रो गर्न सक्छु कि भन्ने हिसाबले एउटा सामाजिक जिम्मेवारी लिएर म चुनावमा आँट गरेको।
त्यो कन्फिडेन्सले पनि तपाईँलाई पठाएको हो।
हजुर, जित्छु नै भन्दा पनि अब कोही हार्नको लागि त जाँदैन, तर आज म यो चुनावमा होमिनुपर्छ, मसँग टाइम यति छ, त्यतिमा मैले गर्न सक्ने गर्छु भनेर एकदम लागि परेर चुनाव लडेको थिएँ।
हो। करिब करिब 1100 मत पनि पाउनुभयो।
हजुर हजुर।
जब तपाईँ जसरी अहिले भन्नुभयो नि, म सल्लाह गरेर गइनँ, होइन, राजनीतिमा आफै मनमा आयो, आफैले गर्नुपर्छ भन्ने लाग्यो र तपाईँ उता होमिनुभयो।
हजुर। हजुर। हजुर।
त्यहाँसम्म तपाईँले कोहीसँग पनि सल्लाह गर्नु भएन। तर राजनीतिमा जब तपाईँ होमिनुभयो, तपाईँको उम्मेदवारी परिसक्यो, जब तपाईँ मत माग्ने यात्रामा निस्किनुभयो, त्यो बेलामा तपाईँलाई त्यो पारिवारिक ब्याकग्राउन्ड जुन छ एउटा तपाईँको, त्यो चाहिँ कति सपोर्ट गर्यो त?
हजुर। हजुर। हजुर।
वा परिवारका ती व्यक्ति जसरी हजुरको हजुरबुवा होइन, उहाँहरूको पछि चाहिँ साथ कति पाउनुभयो?
यस्तो छ, अब सर्वप्रथम त म गर्व महसुस गर्छु, होइन, कि मैले साथ पाएन। किन भन्दाखेरि उहाँहरू आफै कुनै पार्टीबाट लामो समयदेखि कुनै जिम्मेवारीमा हिँडिरहेको नेतृत्वकर्ताहरू हुनुहुन्थ्यो, होइन। त्यो अवस्थामा एउटा आफन्त र जिम्मेवारीमा के रोज्ने भन्दा उहाँहरूले जिम्मेवारी रोज्नुभयो, उहाँहरू कतै गलत थिएन। र मैले पनि एउटा युवा हिसाबले राजनीतिमा आउन चाहिरहेको थिएँ, त म पनि त्यो कुनै दृष्टिकोणले सही नै थिएँ। त त्यो आफ्नो पार्टको काम भएको हो र त्यस्तै हो।
हजुर पराजित हुनुभयो, नयाँ नेतृत्व आयो गरुडा नगरपालिकामा।
हजुर। हजुर।
अहिले जुन वर्तमान मेयर हुनुहुन्छ कन्त मुनि प्रसाद जयसवालजी, उहाँ चुनिनुभयो।
हजुर। हजुर। हजुर।
त्यो पछाडि पनि तपाईँ पटक पटक गरुडा नगरपालिकामा सङ्घर्ष गरेका कथाहरू, विभिन्न दृश्यहरू हामीले हेऱ्यौँ।
हजुर। हजुर। हजुर।
जसरी एकचोटि मलाई अझ पनि स्मरण छ, सायद सूचनाको हक सम्बन्धी केही विषय उठाएर हजुर चाहिँ त्यहाँ आमरण अनसन पनि बस्नुभएको थियो।
हजुर। हजुर।
करिब करिब एक हप्ता आमरण अनसन बस्दाखेरि पछि सहमति भएर त्यो टुङ्गो लागेको थियो।
हजुर।
त्यो क्रममा विभिन्न किसिमका झडपहरूदेखि लिएर गोली चल्ने अवस्थाहरू पनि त्यहाँ सिर्जना भएका थिए।
हजुर। हजुर।
त्यो आमरण अनसन त्यो हारको एउटा हारलाई पोखौँ भनेर थियो कि त्यो पछाडि कुनै मुद्दा थियो तपाईँको?
यस्तो हो, अब त्यो सबको आफ्नो हेर्ने नजरिया हो होइन। सर्वप्रथम त कोहीसँग व्यक्तिगत मेरो रिसिभी थिएन, त्यो म आफ्नो जिम्मेवारी हिसाबले समाजमा केही योगदान गरौँ भनेर आएको थिएँ। चुनाव लडिसकेपछि चुनाव लड्नुसम्म मात्र कुनै उम्मेदवारको जिम्मेवारी हुँदैन, लडिसकेपछि सही जिम्मेवारी हुन्छ।
विपक्षको जिम्मेवारी पनि हुन्छ।
विपक्षीय मानसिकताले राजनीति गर्नुपर्छ भन्ने पनि छैन। विपक्ष र पक्ष भन्दा पनि जनताको हित के हो त होइन, त जनताको हितको लागि काम भइरहेछ कि छैन। म 8 महिनासम्म केही नबोलेको मान्छे हो, चुप लाएर हेरेको मान्छे हो, आफ्नो बिजनेस पेपरमा ध्यान दिएको मान्छे हो होइन। अब बिस्तारै बिस्तारै फेरि राजनीतिमा सक्रिय हुन्छु भन्दै गर्दाखेरि हेर्दै गर्दा 8-9 महिना बितिसकेपछि नयाँ नेतृत्वको नियतहरू धेरै झलझली देखिन थाले। जनसमुदायबाट पनि धेरै नै गुनासो आयो। यहाँसम्म जनताले चोर जस्तो शब्दले मेयरलाई, सम्मानित मेयरलाई घोषित गर्न थाले। त्यो गर्दै गर्दाखेरि कुनै समस्यालाई लिएर मसम्म सामु पनि जनताद्वारा अपेक्षा आयो कि सर यो समस्या छ, मेयरद्वारा यो समस्या सृजना भएको छ, हजुर पनि यहाँबाट मेयर लड्नु भएको थियो, हजुरसँग आश छ कि हजुरले पनि यसमा केही गर्नुहुन्छ। त्यो जिम्मेवारी पाउने बित्तिकै म फिल्डमा आएर म जस्तो पढे लेखेको मान्छे भएर हावाको तालमा मैले मेयरलाई आरोप र अपशब्द युज गर्न मिल्दैन।
आरोप लाउन मिल्दैन।
त्यसको लागि मैले बुझ्नु पर्यो। मान्छेले भनिरहेछ कि काम भएको छैन रे होइन, यति बजेट आउँछ केही काम भएको छैन। हामी साम्प्रदायिकता हिसाबले दङ्गा फैलाउने, मान्छेहरूलाई भट्काउने होइन, समाज बिगार्ने कामहरू भइरहेछ। त्यो दृष्टिकोणबाट कम्प्लेन आएपछि मैले चाहिँ ठिकै छ, अब सरकारी निकायमा त जे पनि काम हुन्छ त कागजबाटै हुने हो नि त।
हुन्छ, हो।
योजना पहिलोचोटि टेबलमा डिस्कस हुनेदेखि लिएर काम सम्पन्न भइसकेपछिको चेक बन्न जेलसम्म त सबै कागजी प्रक्रियाबाट हुन्छ नि त।
हो, हुने हो,
त्यो हुन्छ भने जुन त्यो जनताको लागि हुने, जनताको कामको लागि हुने हो भने त त्यो कागजमा त त्यो पब्लिक प्रपर्टी हो, पब्लिकको अधिकार हुन्छ।
को अधिकार हुन्छ, हो।
त्यो दृष्टिकोणले र संविधानले पनि सूचनाको हक दिएको छ त म किन बिना प्रमाण त्यो गरौँ होइन।
संविधानले पनि त्यो व्यवस्था गरेर दिएको छ।
बरु त्यो कागजातहरू मैले उपलब्ध गराएर जनतामा गएर होइन यो यो योजना भएछ भने के छ तथ्य बुझ्नको लागि मैले त्यो मागेको थिएँ। र त्यो माग्ने क्रममा धेरै नै सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। त त्यही पारदर्शिता हुनुपर्छ, त्यसको प्रमोसनको लागि र मेरो मेयर सचेत हुनु पर्यो। यहाँ विपक्षी छ है, तपाईँले मनपरी गर्न पाउनु हुँदैन, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई कसले डिस्टर्ब गर्छ भने त्यसको लागि दिपक हजुर हजुर, तपाईँको राम्रो कामको लागि तपाईँसँग छु होइन, किनभने सबै मिलेर नै नगरपालिका बनाउनु पर्छ।
उहाँलाई निद्राबाट उठाउनको लागि। म दिपकजी कहाँनिर तपाईँले रोकेँ भने नि, जसरी तपाईँले भन्नुभयो नि त्यो आमरण अनसन भनेको तपाईँलाई सूचना प्राप्त गर्नको लागि भयो, तर एउटा सूचना प्राप्त गर्न त संविधानले सोझो सोझो बाटोहरू दिएको छ।
हजुर हजुर। हजुर
तपाईँले सूचना अधिकारीसँग सूचना माग्नुहोस्, 15 दिनमा उहाँको समय हुन्छ, त्यो 15 दिनभित्र दिएन भने त्यहाँ प्रमुख प्रशासकीय अधिकृतलाई पुनः निवेदन दिनुहोस्, उहाँले 7 दिनभित्र उपलब्ध गराउनुपर्छ।
हजुर हजुर।
त्यस्तो सहज बाटो हुँदाहुँदै त्यो ज्यान नै खतरामा राखेर आमरण अनसनै बस्नुपर्ने अवस्था चाहिँ यस्तो अवस्था चाहिँ किन सिर्जना भयो त?
यस्तो छ, यो देशमा जति पनि कागजी नियम कानुनहरू छ कागजमै सीमित छ होइन, त्यो व्यवहारमा नभएको हुनाले र विभिन्न निकायहरू जस्तो मानौँ नगरपालिकाले दिँदैन भने त्यसलाई पनि माथि निकाय होला जसले बाध्य गर्न सक्छ नगरपालिकालाई दिनलाई।
छ हो।
त ती सबै निकायहरूमा केही न केही कमाइ खाने भाँडोको एउटा कमन कनेक्सनले गर्दाखेरि नै त्यो व्यवहारमा उत्रिन गाह्रो हुँदो रहेछ। र त्यो कुराको स्पष्ट रूपले अनुभूति गरिसकेपछि मात्र अब लजिकल्ली अब बाध्यताले भए पनि अब सङ्घर्षकै बाटो रोज्नुपर्छ भनेर त्यो अवस्थामा मजबुरी पुगेको हो होइन।
तर तपाईँले त्यहाँ गरुडा नगरपालिकामा यो एउटा मैले उदाहरणको रूपमा त्यो तपाईँको सूचनाको हक सम्बन्धी भएको अनसनको कुरा गरेँ, त्यो पछाडि पनि विभिन्न जसरी उखु किसानको विषयमा पनि तपाईँ आन्दोलन गर्नुभयो।
हजुर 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 हजुर
एकचोटि त्यो किसानको खेतबारीमा त्यो बाँदरले दुःख दियो भनेर तपाईँको आन्दोलन भयो।
हजुर
यसरी पटक पटक सधैँ सधैँ आन्दोलन आन्दोलन मात्र त्यहाँ हुने दृश्यहरू देखा पर्छ।
हजुर।
कि गरुडा नगरपालिकाले सम्पन्न गर्ने काम कारबाही वास्तवमै सधैँ त्यो आन्दोलन गर्ने किसिमकै छन् त?
अलि त्यस्तो भन्दा पनि फ्याक्टै कुरा हो, किनभने अब आन्दोलन त कोही रुचिले त गर्दैन, त्यत्रो रुचिले त कोही रोडमा चिच्याउँदैन, रुचिले त घर घर गई सबैलाई जागरुक बनाएर त्यो सङ्घर्षको बाटो त लाग्दैन, होइन? अब कुनै जेन्युन कुरा, साधारण कुरा जुन कि नगरपालिकाको नेतृत्वद्वारा जानी बुझी सहज हिसाबले हल हुने कुरालाई जानी बुझी टारिन्छ भने र उहाँले ध्यान नदिएर समस्या हल गर्नतिर नलाग्दा हजारौँ किसानको लाखौँ करोडौँ नोक्सान हुन्छ भने त त्यसको लागि त बाध्य हुन जान्छ सहज हिसाबले कुरा पुगाउन। त कुनै आन्दोलन एकाएक आन्दोलनमा कन्भर्ट हुँदैन, त्यसको प्रोसेसमा गइन्छ, त्यो उहाँका सामु कुरा राखिन्छ, उहाँले व्यवस्था गर्नुहुन्छ, होइन, उहाँले म्याद दिनुहुन्छ, म्यादको लागि कुरिन्छ र विगतमा पनि विभिन्न म्यादको तारिख पर तारिख, तारिख पर तारिख जसरी शनिदेवले भन्छ त्यस्तो व्यवहार भइसकेपछि बाध्य भएर मान्छेले रोडको बाटो, आन्दोलनको बाटो अपनाउनु पर्ने हुन्छ र त्यही सबको कारण विगतमा यो दृश्यहरू हजुरले हेर्न पाउनु भएको।
देशमा सङ्घीयता आइसकेको अवस्था छ।
हजुर।
र सङ्घीयता आए पछाडि स्थानीय तहलाई घर घरमा सिंहदरबार भनेर एक किसिमको स्लोगन दिएको अवस्था छ।
हजुर।
तपाईँको घरमा भएको सिंहदरबार, त्यो सिंहदरबार भनेको गरुडा नगरपालिका, होइन?
हजुर,
त्यो सिंहदरबारबाट जनताले कति सिंहदरबार अनुभूति गर्न सकेका छन्, विकासलाई कति अनुभूति गर्न सकेका छन्, तपाईँको आँखाले गरुडा नगरपालिकालाई कति परिवर्तन हेरेको छ?
यस्तो छ, सबै कुरा जनताको हातमा छ। जनता अशिक्षित छन्, अबुझ छन् र अशिक्षित जनता अरूमाथि निर्भर छन्। सिंहदरबार कब सिंहदरबार हुने अनुभूति हुन्छ? जब उसले सही क्यान्डिडेटलाई चिन्न सक्छ, सही क्यान्डिडेटको हातमा उसले पावर दिन सक्छ, त्यो बेला मात्र जुन संरचना बनाइएको हो जेको लागि त्यो सही रूपमा त्यसको अनुभूति हुने वातावरण पाउँछ। त्यसको लागि काहीँ न काहीँ म जनतालाई पनि दोषी दिन्छु, होइन? र जो राजनीतिमा आएर पैसाको दममा या फिर ठुलो पार्टीको हैकमबाजीमा या फिर कुनै हिसाबले नेतृत्वमा पुग्छ भने काहीँ न काहीँ हामी जनता पनि चुकिरहेछौँ, होइन? त त्यही सब कुराहरू हो। सही व्यक्तिलाई सही ठाउँमा चुन्न सक्नु पर्यो, जनताले पनि चिन्न सक्नु पर्यो, त्यो कुरा हो। त्यो जुन दिन हामी सक्षम हुन्छौँ जनताहरू, अनि मात्र हाम्रो समाज माथितिर लाग्ने बाटोतिर जान सक्छ।
तपाईँलाई गरुडा नगरपालिकाबाट अलिकता म बाहिर निकाल्न चाहेँ, वर्तमान राजनीति अवस्थाहरूतिर पनि फर्काएर तपाईँसँग कुरा गर्न चाहेँ, किनभने तपाईँ युवा हुनुहुन्छ, जेन्जी पुस्तामा हुनुहुन्छ।
एकदम।
पछिल्लो समय देशमा एउटा जेन्जीले गरेको ठुलो आन्दोलनले बदलाव ल्याउँछ भन्ने एक किसिमको वातावरण देखा पर्यो। जसरी नेपालमा एउटा आन्दोलन भयो भदौमा, त्यो आन्दोलनले थुप्रै धनमालको क्षति पनि गर्यो। त्यो आन्दोलनलाई एउटा जेन्जीको आँखाले तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, जेन्जीको आँखाले हेर्दाखेरि र म पनि विगतमा विभिन्न आन्दोलनहरूको एक्सपिरियन्स लिएको हुनाले अब सर्वप्रथम त हामी सम्पूर्ण जेन्जी समाज भनौँ या फिर नेपालै भनौँ, गरिबीको अवस्थामा छौँ। गरिबीको अवस्थामा सन्तुष्टि हुँदैन र जति पनि परम्परागत राजनीतिबाट जुन हाम्रो देश पीडित छ, होइन, र त्यो भोगाइबाट जनताको एउटा माग हो, अनइम्प्लोइमेन्टको त्यो आवाज थियो त्यो, है, र भ्रष्टाचार विरुद्धको त्यो आवाज थियो। अब त्यसमा भनेको तपाईँ हामी हेर्नुहुन्छ कि त्यो एउटा सोसल मिडिया या फिर त्यही सम्बन्धित एउटा आन्दोलन थियो जुन कि एक्सट्रिम रूपमा कन्भर्ट भयो। अब यसको पछाडि धेरै विशेषज्ञहरूको पनि कुराहरू सुन्नमा आउँछन्, वैदेशिक शक्तिहरूको पनि यसमा हात थियो भनेर। अब त्यो हिसाबले अब हामीले हुन त सबैको मनमा थियो कि बदलाव हुनुपर्छ, नयाँबाट होस् चाहे पुरानोबाट होस्, सच्चिनुपर्छ, उनीहरूमा त्रास हुनुपर्छ, जुन कि त्यो घटनाबाट सबै पार्टीहरू यदि कसैलाई गलतफहमी थियो कि जे गरे पनि हुन्छ, जसरी पनि सरकार चलाए हुन्छ भने त्यो सबैलाई एउटा सचेत गराउने एउटा त्यो घटना भएको हो। समहाउ जसरी भयो, जसले गरायो, तर समहाउ यो देशमा एउटा नयाँ कुराको रूपान्तरण हुनुपर्छ भन्ने, एउटा नयाँ शैलीको रूपान्तरण हुनुपर्छ, नभए जनता अति भएपछि जे पनि हुन सक्छ भन्ने एउटा अनुभूति गराएकै हो।
तपाईँले मैले यहाँ एउटा के क्रस गरेँ भने जुन भन्नुभयो नि देशमा परिवर्तन हुनैपर्छ होइन, पुरानाहरू सुध्रिनै पर्छ, अब देशले खोजेको परिवर्तन हो, त्यो भएर त्यो आन्दोलन भयो भनेर तपाईँ भन्नुभयो होइन।
हजुर हजुर
के आजको अवस्था हेर्दा वर्तमान अहिले हामी यहाँ बसेर गफ गरिराख्दा त्यो आन्दोलनले खोजेको मोटो र अहिलेको परिस्थिति पुष्टि हुने किसिमको छ?
हजुर हजुर अब त्यो पुष्टि हुने किसिमको त म देख्दिनँ होइन, किनभने जस्तो सबभन्दा पहिला त्यो सरकार ढाल्नलाई गरेको आन्दोलनै होइन जस्तो मलाई लाग्यो। एकाएक त्यो घटना घटिएको हो र अब यो भ्याक्युम भएको अवस्थामा अचानकै मान्छेहरूले अपरझट सबै कुरा यो देशमा भएको जस्तो मैले महसुस गर्छु। र एक त राजनीतिक अस्थिरतामा, एक त पहिल्यै ढाड देशको भाँचिएको छ होइन, त्यस्तो अवस्थामा यो घटना घटेको हो, सरकार पनि फेरबदल भएको हो। अब काहीँ न काहीँ हामीले आफूलाई यो देशै रहन्छ कि रहँदैन भन्ने समेतको अनुभूति त्यो समयमा हुने अवस्थामा पुगेका थियौँ। अब समहाउ आज निर्वाचन हुन गइरहेछ, अब जसरी पनि यो सरकारको व्यवस्थापन हुन्छ र जनताले चाहेको सरकार सदनमा आउँछ भन्ने एउटा बाटो देख्दैछौँ।
जसरी त्यो आन्दोलन भयो नि, अनि त्यो आन्दोलनले एउटा सरकार बनाएर लिमिटेड माइन्डेड सहित एउटा सरकार बनायो, त्यो जनताको सरकार भनेर बन्यो।
हजुर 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 हजुर
तर अहिले यो निर्वाचन आयो होइन, त्यो सरकारका मन्त्रीहरू पनि यी निर्वाचनमा सहभागी भए।
हजुर हजुर
करिब करिब त्यो सरकारबाट बाहिर भएका, राजीनामा दिएर यो निर्वाचनमा सहभागी हुन्छु भनेर बाहिर भएका मन्त्रीहरू एउटा अमुक एउटै दलतिर झुकाव देखियो। र अहिले ती आन्दोलनमा लागेका, अग्रपन्थीमा लागेका व्यक्तिहरू जसरी बालेन शाहले ती आन्दोलनमा त्यो पानी वितरण गराएको दृश्य हामीले सामाजिक सञ्जालबाट हेरेका थियौँ।
के ब्यालेन्स शाहले?
बालेन शाहले नगरपालिकाको, काठमाडौँ महानगरपालिकाको गाडीमा आन्दोलनकारीलाई मिनरल वाटर बाँड्दै गरेको दृश्यहरू तपाईँ पनि हेर्नुभयो होला, हामीले पनि हेऱ्यौँ।
हजुर हजुर हजुर
विभिन्न स्टेटसहरूमा मेरो नैतिक समर्थन छ भनेर लेखेको देख्नुभएको थियो होला तपाईँ पनि।
हजुर
आज त्यो बालेन शाह रास्वपामा देखिनुभयो होइन, कतै न कतै नैतिक रूपमा त उहाँको समर्थन थियो त्यो आन्दोलनमा, अहिले उहाँको झुकाव चाहिँ रास्वपातिर देखा पर्यो।
हजुर हजुर
त्यस्तै सुदन गुरुङ अग्रपन्थीमा बसे आन्दोलनमा, मै आन्दोलन गराएँ, मै आन्दोलनको नेतृत्वकर्ता हो भनेर त्यो बर्मजियाको पेडा पसल असली बाबा बाजेको पेडा पसल जस्तै हानथापको अवस्था आयो।
हजुर हजुर हजुर
त्यो सुदन गुरुङ पनि अहिले रास्वपाबाट उम्मेदवार भएको व्यक्ति देखा पर्यो।
हजुर।
सरकारबाट निस्केका मन्त्रीहरू पनि रास्वपातिरै देखा परे। त्यसरी हेर्दाखेरि त्यो आन्दोलन जेन्जी पुस्ताको आन्दोलन थियो कि रास्वपाको आन्दोलन थियो, एउटा प्रश्न छ। अर्को प्रश्न के छ भने के त्यो आन्दोलन रास्वपालाई बलियो बनाउनलाई गरिएको आन्दोलन थियो?
अब यस्तो छ, जस्तो सुदन गुरुङजीको कुरा गरौँ, देशको आँखा उहाँमाथि थियो, उहाँ एउटा देश अब कता जान्छ भन्ने डिसिजन गर्ने अवस्थासम्ममा र ठाउँमा पुग्नु भएको व्यक्ति हुनुहुन्थ्यो। र काहीँ न काहीँ यही जेन्जी समूहहरूले नै पुरा अनलाइनद्वारा पुरा भोटिङ त्यस्तो इन्भाइरोमेन्टबाट, यस्तो त थिएन कि जनताको फिडब्याक उहाँले सुनिराख्नु भएको छैन।
हो।
त्यति बेला म व्यक्तिगत संविधानको पक्षमा छु या छैन भन्दा त्यही आन्दोलनकर्ताहरूले संविधान खारिज गर्नुपर्छ, जनताबाट प्रत्यक्ष यसरी उम्मेदवार हुनुपर्छ, धेरै मागहरू आइरहेको क्रममा आखिरमा त बनाएको सरकार त उहाँले नै हो होइन।
हो।
उहाँले बनाएको सरकार आज आएर बिचमा हामीले मिडियाद्वारा यो पनि हेऱ्यौँ, उहाँ नै मन्त्रीले हाम्रो कुरा सुनेन, हामीले यो सोचेर बनायौँ यो गरेन भनेर उहाँ आफैले नै बनाएकोलाई आफैले विरोध गर्नुभयो, अब फेरि समर्थन गरिराख्नु भएको छ होइन।
नाना थरी भन्दै हिँड्नुभयो।
भोलि उहाँहरूले ल रासपालाई हामीले समर्थन गर्यो, ब्यालेन्जीले पनि विगतमा पनि रासपालाई रवि लामिछानेलाई इङ्कित गरेर व्यङ्ग या फिर दोषी करार गर्दै आएको व्यक्तिहरू हुन्। राति राति वर्ड युज नगरौँ, dash America dash China dash Raspa सबैलाई अराजक गाली गरेकै हो।
हो, स्टेटसले हो गाली गरेकै हो।
र आज एकाएक उहाँ त्यही घन्टीमा आउनु भएको छ होइन, त्यही रवि लामिछानेलाई राम्रो भन्न बाध्य हुनुभएको छ भने होइन, यहाँ त केही न केही त ठुलो अस्तव्यस्तवाला अवस्थामा हामी पुरै जेन्जी युवा यो सोसियल मिडियाको इन्फ्लुएन्सबाट मनमा असन्तुष्टि छ, चाहना छ कि एउटा निकास निस्क्यो। ब्यालेन्स भनेको देशले मानेको व्यक्तिलाई हामीले तपाईँको हैसियत छैन कि तपाईँ गलत भन्ने अवस्थामा हामी छैनौँ, होला राम्रो, तर देश चलाउने हिसाबले सर्ट टर्ममा हामीले मिडियाको इन्फ्लुएन्सको भरमा यत्रो ठुलो डिसिजन र एउटै दिशामा सबैजनालाई हुम्याउन बाध्य गर्नु भनेको यो एउटा डेमोक्रेटिक अभ्यास भएन हैन।
अभ्यास भएन।
यो काहीँ न काहीँ हामी अपरिपक्व हिसाबले एकदम कसैले हामीलाई त्यो सोच्ने बनाइदिएको हो कि।
यो गतिविधि हेर्दा तपाईँले सिधा रूपमा देशलाई अपरिपक्व जस्तै भनौँ नि, कुनै पनि एउटा सवारी साधनलाई अपरिपक्व ड्राइभरले हाँक्दाखेरि कता दुर्घटना हुन्छ भन्ने जस्तो एउटा मनमा आशंका हुन्छ नि, अहिले यो गतिविधि हेर्दा तपाईँ देश भोलि कतैतिर दुर्घटना होला कि भन्ने आशंकामा हुनुहुन्छ?
हजुर हजुर हजुर, त्यो चिन्तामा छु। अब कुनै कुराको पोलिटिक्समा ग्यारेन्टी हुँदैन होइन, तर यदि हामी समाजको बारेमा चिन्तित छौँ भने काहीँ न काहीँ मनमा डर भन्ने कुरा छ र जसरी हामीले देखाइँदैछ र हामीले हेर्न चाहिरहेछौँ 100% त्यस्तो चाहिँ छैन है भन्ने कुराको पनि गट फिलिङ भएको अवस्था छ।
बालेन शाहलाई तपाईँ पूर्ण रूपमा परिपक्व बुझ्नुहुन्न?
म आफै बालेन शाह रेडी थियो प्रधानमन्त्रीको लागि भन्ने कुरा म त्यो पत्याउँदिनँ। किन पत्याउँदिनँ भन्दाखेरि यदि बालेन शाहजीले सबभन्दा पहिला त उहाँ मेयर हुनुभएको, मेयर चलाएको उहाँको 3-3.5 वर्ष भएको अवस्था थियो, उहाँको लागि त्यही पहिलोचोटि थियो होइन। र देश भनेको एउटा व्यक्तिले चल्ने होइन, विभिन्न सांसदले विभिन्न क्षेत्रदेखि लिएर स्थानीयदेखि लिएर धेरै मेकानिजमबाट देश चल्छ होइन। एउटा नगरपालिका बरु स्थानीय सरकार एउटा व्यक्तिको प्रभावले चलाउन सक्छ र किनभने त्यसको स्ट्रक्चर त्यो टाइपको छ, तर नेसनल पोलिटिक्स सङ्घीय राजनीति चाहिँ त्यो हिसाबको नभएको अवस्था छ।
एउटा लिमिटेड एरिया हुन्छ।
भोलिको दिनमा उहाँले रासपैभित्र एउटा वरिष्ठ राजनीतिक कर्मीको उहाँले सम्मान मात्र गरेको हो। विगतको दिनमा त्यही जेन्जीहरूले रासपालाई गाली गर्दै थिए, रवि लामिछाने किन जेलबाट निस्क्यो, भित्र जा, सरकारी ठग भने जो ब्यालेन ब्यालेन भने तिनीहरूले नै त्यो बोलिरहेको क्रममा आज एउटा दूषित मिडियामा त्यो दूषित जस्तो पनि देखिएको रासपा होइन, र अचानक एउटा ब्यालेन्जीको छविद्वारा गङ्गाजल छिड्क्या जस्तो अचानकै रातारात वाह रासपा जय घन्टी भन्न त त्यो अलि काहीँ न काहीँ हामी अपरिपक्वतातिर स्वीकारेर हामी घुमिँदैछौँ कि धेरै युवाहरू त्यस्तो महसुस हुँदैछ।
तपाईँ जस्तो जेन्जीले अहिलेको यी गतिविधिबाट सन्तुष्ट छैन,
सन्तोष छैन। किनभने हेर्नुहोस् न, तपाईँको ठिक छ बालेनजी राम्रो मान्छे होला, बालेनजीको सरकार बन्नुपर्छ भनेर जनताको चाहना होला, तर के भइरहेछ त रासपामा? आजको दिनमा रासपामा के भइरहेछ? टिकटको पनि बेचबिखनको कुराहरू आइरहेछ।
बाहिर आएका छन्। हो।
धेरै टाढाको कुरा नगरौँ न, म पनि यही जिल्लाको हो, यही तपाईँकै गौरको विक्रम यादव भन्ने अभियन्ता रासपा सम्बन्धित दौडधुपमा लागेको, जस्तो 1 नम्बर क्षेत्रकै कुरा गरौँ, त्यो लगायत हाम्रै 3 नम्बरको चौरसियाजी हुनुहुन्छ होइन, या फिर विभिन्न चारैवटा क्षेत्रमा त सङ्गठन त थियो होला नि, उहाँहरूले पनि कुनै एउटा आफ्नै राम्रो कुनै न कुनै ब्याकग्राउन्डको त होला नि, चाहे इन्जिनियरिङ ब्याकग्राउन्डको होस्, चाहे पढे लेखेको एउटा क्यापेबलै मान्छेहरू होला नि, त्यस्ता मान्छेहरूले सङ्घर्ष गरेर पनि टिकट किन पाएन त?
हो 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 हो। तपाईँले विक्रमजीको प्रसङ्ग जोड्नुभयो नि, उहाँ मेरो पनि नजिकको भाइ जस्तो मान्छे हुनुहुन्छ होइन, म पनि नजिकबाट चिन्छु, तर त्यो मेरो व्यक्तिगत सम्बन्ध हो, तर तपाईँको उसँग पोलिटिकल सम्बन्ध छ होइन।
हजुर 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 हजुर।
उहाँलाई टिकट नपाउनुको कारण चाहिँ मुख्य के हुन सक्छ, तपाईँले कति बुझ्नु भएको छ?
अब त्यही त, उहाँ पनि त परम्परागतै राजनीतिमा
योभन्दा पहिला पनि उहाँ प्रदेशमा लडेको व्यक्ति हो।
रासपा त परम्परागतैमा घुम्यो नि त होइन। त्यही पार्टी विभिन्न पार्टीहरूबाट राजनीति गरेका 30 वर्षदेखि परम्परागतै शैलीमा राजनीति गरेका मान्छेहरू आइरहेछ भने त फरक के भयो त? फरक त मैले देखिनँ। अब बालेनलाई जिताउनु छ भने मैले अब जे डिसिजन गरे पनि मैले त्यसलाई पछि लाग्दिने त होइन।
नयाँ देश बनाउनु छ, नयाँ केही गर्नु छ भनेर नयाँलाई पूर्ण रूपमा बाइपास गरियो।
भोलि मेरो यहाँ तपाईँको यति धेरै जिल्ला छ, यति धेरै जनता छ, 3 करोड जनताको कति धेरै समस्या छ होइन। एउटा क्षेत्रीय सांसदप्रति कतिको जिम्मेवारी हुन्छ। एउटा ब्यालेन्स भोलि हामीलाई बालेन शाहलाई ध्यान दिएर हामीले भोट त दिइदियो रे मानव जनताले, भोलिको दिनमा हाम्रो क्षेत्रको सांसद नैतिकवान भएन रे भने उहाँले जति जे गरे पनि उहाँले त्यो डेलिभरी गर्न सक्नुहुन्छ उहाँको पोलिसी या फिर उहाँले चाहेको कुरा सक्दैन नि।
सक्दैन,
त्यसको लागि त प्रोपर स्ट्रक्चर चाहियो नि, एउटा कोअर्डिनेसन चाहियो नि, एउटा ब्यालेन्स या प्रधानमन्त्रीमा भएको नैतिकता एउटा जिल्ला स्तरीयको 10वटा नेता छ भने त्यो सङ्गठनको भने कमसेकम 50%मा पनि त सेम नैतिकता र सेम स्पिरिट त चाहियो नि होइन।
सङ्गठन चाहियो। तर तपाईँ जेन्जी पुस्ताहरू म्याक्सिमम् अहिले राजसभातिर लाग्नुभएको छ होइन, घन्टीमय भएका छन् जेन्जी पुस्ताहरू, उहाँहरू परिपक्व पनि देखिएनन् र सामाजिक सञ्जालमा आक्रामक पनि देखिए।
हजुर हजुर हजुर।
म कहाँनिर यो भन्न बाध्य भएँ भने जसरी रास्वपाका उम्मेदवारलाई, रास्वपाका समर्थकलाई अरू फरक विचारका व्यक्ति प्रश्न सोध्नै नहुने, जवाब दिनै नहुने, दिइहाल्यो भने चरित्र हत्या गर्ने, तर्साउने, थर्काउने, यो तपाईँको पुस्तामा यस्तो प्रवृत्ति चाहिँ किन देखा परेको छ?
हजुर। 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 यस्तो छ सर, यो म जनताको पनि गल्ती भन्दिनँ होइन। सोसियल मिडिया आजको जमानामा यति स्ट्रङ छ कि राम्रो पढे लेखा मान्छेलाई पनि हो कि हो कि भन्ने बनाइदिन्छ होइन। त बाँकी जनता त कतिको सक्षम छन् आजको अवस्थामा हाम्रो ब्याकवर्ड सोसाइटीमा, त्यो तपाईँ बुझ्न सक्नुहुन्छ। हामी नेपाली भावुक छौँ, हाम्रो पकेट खाली छ होइन। खाली पकेट र समस्याले घेरिएको जनताले अलिकति पनि आश देख्ने बित्तिकै हामी दौडिहाल्छौँ, एकदम आफ्नो पुरै दिन्छौँ र एकैछिनमा नभएपछि एकैचोटि फेरि गाली नगरी भ्याउँदैन होइन। त त्यस्तो अवस्था छ। त त्यसैले अब के छ भन्दाखेरि अब गाली गर्ने कुरा आयो, तपाईँ हामी जस्तो जिम्मेवार मान्छेले शङ्का लाएपछि डेमोक्रेटिक शैलीमा केही टिप्पणी पनि गर्न नपाउने होइन, गलत देखिरहेको छु भने गलत हेर्दैछु भन्न पनि नपाउने हो भने र गालीले डर्ने हो भने त फेरि राजनीति के को लागि गर्दैछौँ, समाजको लागि किन जिम्मा लिँदैछौँ?
अनि त्यस्ता कार्यकर्ताका अगुवा नेताले देश बनाउँछन् त?
हजुर
जसरी मानौ जुन पुस्ताको मैले कुरा गरेँ वा जुन असभ्य तरिकाले, जुन अमर्यादित तरिकाले पब्लिकली आउने जुन एक किसिमका यो जमात छ, कार्यकर्ता छ, त्यसका नेता बनाउनेले भोलि इलेक्टेड हुने अवस्था आयो भने पनि तिनीहरू सदनमा पुगेपछि पनि तिनीहरू देश बनाउन सक्छन्, जसको पछाडि भनौँ नि जरो नै यस्तो किसिमको छ, घिनलाग्दो अवस्थामा जरो छ, त्यसको हाँगाले मिठो फल देला?
हजुर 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 हजुर। अब यस्तो छ, गाली गर्ने त त्यस्तो सेगमेन्ट त सबै पार्टीको सपोर्टरहरूमा पनि छन् होइन। जसले जसलाई मानिसकेको छ उसको लागि नराम्रो सुन्न चाहँदैन, चाहे त्यो काङ्ग्रेसकै हो, चाहे एमालेकै हो, चाहे बालेनकै हो।
चाहँदैन, एमाले होस् जसुकै हो।
अलि नयाँ व्यक्ति छ भने अलि बढी आश मान्छेको झुकाव उतातिर छ होइन। त अब यो छ कि अब त्यतातिर धेरै नअल्झेर अब जिम्मेवार मान्छेहरूले चाहिँ हेर्न पर्ने कुराहरू मात्रै हेर्नु पर्यो, त्यस्तो अल्झिने कुरालाई चाहिँ इग्नोर गरेर सकारात्मक के हो समाजको लागि त्यतातिर जानु पर्यो र बुझ्न सक्ने मान्छेलाई बुझाएर अगाडि बढ्नु पर्यो।
करिब करिब हामी आजको यो संवादको अन्ततिर छौँ।
हजुर हजुर
हाम्रो कार्यक्रमको नाम पनि अन्तिम प्रश्न हो।
हजुर
सम्भवतः आजको यस श्रृङ्खलाको म अन्तिम प्रश्न पनि हजुरसँग एउटा जोड्न चाहन्छु। त्यो प्रसङ्ग अलिकता रोचक होला।
हजुर
हजुरको आफ्नै पारिवारिक ब्याकग्राउन्ड पनि छ नेपाली काङ्ग्रेससँग, तपाईँको अर्को एउटा ब्याकग्राउन्ड पनि छ जुन तपाईँको ससुरालीपट्टिको ब्याकग्राउन्ड।
हजुर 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 हजुर
हजुर चाहिँ मध्य प्रदेशका अहिले मान्य मुख्यमन्त्रीज्यूको ज्वाइँ पनि हुनुहुन्छ, आफ्नै ज्वाइँ हुनुहुन्छ, उहाँ पनि नेपाली काङ्ग्रेसबाट।
हजुर
तपाईँको दुईवटा सम्बन्ध नेपाली काङ्ग्रेससँग जोडिन्छ।
हजुर हजुर
अब अगाडिको दिपक यादवको यात्रा कुन पार्टीको धारमा हुन्छ?
हजुर।
एमालेमा हुन्छ, स्वतन्त्र हुन्छ कि जेन्जी पुस्ता अनुसार रास्वपा भइन्छ? अगाडिको यात्रा तपाईँको कस्तो हुन्छ त्यो अलिकता बताइदिनुहोस्।
यस्तो छ, स्थानीय चुनाव लगतै होइन मूलधार भनेको समाजको लागि काम गर्नु छ होइन भने पार्टी कुनै राम्रो नराम्रो भन्ने हुँदैन होइन। पार्टीमा आफू बस्दा आफ्नो विचारधारा उचित हुनु पर्यो, समाज केन्द्रित हुनु पर्यो र म ठिक छु भने म सबै ठाउँमा ठिक छु होइन। र नेपाली काङ्ग्रेस भनेको अहिलेको नयाँ एकाएक आएको पार्टी होइन, विभिन्न कालखण्डबाट गुज्रेको पार्टी हो। तपाईँको राजतन्त्रसँग लडेको, गणतन्त्र ल्याएको, त्यसपछि तपाईँको द्वन्द्वकालमा जहाँ माओवादीको त्यत्रो वर्ष त्यस्तो खोजी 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 नेताको छातीमा रोपिरहेको त्यस्तो पनि हेरेर त्यो पनि भोगेर आएको पार्टी हो होइन।
सङ्घर्ष गरेर आएको पार्टी हो, नेपालका परिवर्तनमा भूमिका खेलेको पार्टी हो।
यत्रो लामो इतिहास बोकेको पार्टी जहाँ बोल्न पाइन्छ, जसरी अहिले नयाँ नेतृत्व गगन थापा, हामीले 30 वर्षदेखि यो सबै फेजमा उहाँलाई पनि हेरेको हो। उहाँले पटक पटक गलतलाई गलत, सहीलाई सही भन्दै उहाँले आफ्नै पार्टीमा स्ट्रगल गर्दै यहाँसम्म पुगेको, यो हैसियतसम्म पुगेको हो। सायद त्यो शैली, बोल्ने शैली सायद अरू पार्टीमा भएको भए कहिले पन्छिसक्नुहुन्थ्यो होला। भनेपछि काङ्ग्रेस भनेको त्यो इन्भाइरोमेन्ट छ कि जहाँ तपाईँले सङ्घर्ष गरेर आफ्नो कुरा बेबाक तरिकाले राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ जस्तो लागेर र त्यो डेमोक्रेटिक वातावरण हेरेर र डेमोक्रेटिक प्रति मेरो झुकाव भएको हुनाले त्यो इन्भाइरोमेन्टमा बसेर म राजनीति गर्दैछु। र जब तपाईँको भगवान्को वरदानले तपाईँको रिलेटिभ, तपाईँको नातेदार त्यही पार्टीको एकदम नेतृत्ववाला अवस्थामा छ भने, यदि ममा केही योग्यता छ भने, मैले गर्न चाहेको निष्ठा पवित्र छ भने, भोलिको दिनमा त्यो गरुडा नगरपालिकामा जित्नलाई म जस्तो मान्छेले टिकट पाउनुपर्छ भन्ने अनुभूति हुन्छ भने मैले पनि पाउनुपर्छ भोलिको दिनमा जिम्मेवारी भन्ने आशले। र घरभन्दा टाढा को बस्न चाहन्छ होइन, भनिने गर्छ मान्छे खुसी भएपछि मात्र समाजमा खुसी बाँड्न सकिन्छ।
सकिन्छ।
त घरमा दुखी र बाहिर सुखी बाँड्न हिँड्न अलिक गाह्रो हुँदो रहेछ।
गाह्रो छ।
त्यो फेजबाट म गुज्रिसकेको छु। त्यसैले यो कुनै पत्थरको लकिर होइन कि मैले आफ्नो घरमा बसेर राजनीति गर्न मिल्दैन होइन। मैले आफ्नो चरित्र राम्रो राख्नुपर्छ, खालि देखाउनलाई मात्र होइन, वास्तविकतामा पनि र समाजलाई कसरी समृद्धिको बाटोमा लग्न सक्छु।
व्यवहारमा पनि लागु हुनुपर्छ।
मेरो धेरै हैसियत त छैन, तर सुरुवाती क्रममा कमसेकम मेरो नगर जस्तो एउटा लिमिटेड एरियाको व्यक्तित्वहरूलाई त्यो अनुभूति गराउन सकौँ। भोलि म मेयर हुँदैमा पनि एकैछिन 2 वर्ष 3 वर्षमा छुमन्त्र गरेर सबै समस्या त हल हुँदैन, तर कमसेकम जनतालाई शिक्षा, कृषि र स्वास्थ्य, जुन 95% मान्छे जुन पोभर्टी लाइनमा छन् होइन, तिनीहरू राम्रो शिक्षा, राम्रो स्वास्थ्य र राम्रो मतलब प्रफिटेबल एग्रिकल्चरसँग टाढा छ, टाढिएका छ, तिनीहरूलाई कसरी त्यो तिनटै कुरा अचिभ गराइदिने, त्यो अनुभूति गराइदिने डे बाई डे, र एउटा समृद्धि पोसिबल छ यदि हामी नेतृत्व र जनता एक भयो भने। कृषिद्वारा हामी फाइदाजनक अवस्थामा पुग्न सक्छौँ। शिक्षाद्वारा भोलिको लागि म मेयर हुने बित्तिकै जब पाउँछ भन्न सक्दिनँ, तर 5 वर्ष बनाइदिन सक्छु समाजलाई त्यो दिशामा, बच्चाहरूलाई राम्रो शिक्षा सरकारी संस्थाहरूबाट पनि पाउन सक्छ भन्ने अनुभूति गराइदिन सक्छु र त्यो दिशामा धकेल्दै समाजलाई एउटा समृद्धिको बाटोमा रूपान्तरणतिर लग्न सक्छु।
त्यो आधार चाहिँ बनाइदिन सकिन्छ।
त्यही नै मेरो लक्ष्य रहेको छ। त्यसपछिको अब नसिबले, किस्मतले कहाँ कहाँ लग्छ हेरौँ। त्यस्तो छ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
एकदम धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गरुडा नगरपालिकाका युवा नेता भनौँ, जेन्जी पुस्ताका नेता भनौँ, दिपक यादवजी। हाम्रो यो श्रृङ्खला यहीँ अन्त हुन्छ। अगाडि अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। नमस्कार।